हे मेरो जवान पुस्ताहरू, हे मेरा जवान मित्रहरू, भाइ बहिनीहरू, परमप्रभु तपाईसँग बोल्नुहुन्छ र भन्नुहुन्छ, हे मेरो छोरा अनि छोरी नडरा, किनकि म तँसँग छु। परमेश्वर तपाईसँग हुनुहुन्छ, परमेश्वरको उपस्थिति तपाईसँग छ, पवित्र आत्माको सामर्थ्य तपाईसँग छ। बाइबलले भन्छ तपाईलाई निरुत्साहित नहुनको निम्ति, किनभने तेरो परमेश्वर, म तेरो परमेश्वर हुँ भनिकन परमेश्वर बोल्नुहुन्छ। तपाईको जीवनमा आउने विभिन्न प्रकारको चुनौतीहरू छन्, तपाईको जीवनमा आउने विभिन्न प्रकारको पापहरू छन्, तर त्यो पापको बीचमा बाइबल धर्मशास्त्र यशायाह 41:10 भने जस्तै गरी परमेश्वर तपाईको साथमा। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ अनि मेरो लागि भनिकन खडा गर्नुभएको छ, यो समयको लागि हामी हाम्रो परमेश्वरलाई धेरै नै धन्यवाद दिनेछौँ। अनि आजको दिनमा जुन विषयलाई तपाईँले क्लिक गर्नुभएको छ, जवानहरूको लागि परमेश्वरको योजना के हो, अथवा मेरो छोराछोरीलाई मैले कसरी प्रभुमा हुर्काउन सक्छु, म मेरो दाजुभाइलाई, मेरो दिदीबहिनीलाई म कसरी प्रभुमा बढाउन सक्छु, यो विषयमा आजको दिनमा हामी थोरै गरिकन परमेश्वरको वचनबाट हेर्नेछौँ। धेरैपल्ट नेपाली सेवकाईको खण्डमा एउटा पुस्तादेखि अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्ने विषयमा, विशेष गरी अहिलेको दिनहरू चाहिँ जवानहरूको लागि मुख्य विषय हो। हामी प्रभुकामा बढ्दै गरेको पास्टर, अगुवा, एल्डर, डिकनहरूले थाहा गर्नुपर्ने कुरा, आमा बुवाले थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, जवानहरूलाई हामीले परमेश्वरमा कसरी हुर्काउने अथवा जवानहरूको निम्ति परमेश्वरको योजना के छ, सो कुरालाई आजको दिनमा हामी बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। मेरो प्रिय मित्र, हामी धेरैवटा विकसित देशहरूमा हामी हेर्दछौँ कि अघिल्लो पुस्तालाई अब पछिल्लो पुस्तालाई प्रभुको राज्य हस्तान्तरण गर्नको निम्ति कुनै पनि त्यहाँनिर पुस्ता नरहेको, कुनै जवानहरू मण्डलीमा खडा नभएको, परमेश्वरको राज्यमा आफ्नो बाबुआमाले आफ्नो छोराछोरीलाई आफ्नो अधिकार अनि आफ्नो सम्पूर्ण सामर्थ्य हस्तान्तरण गर्नको निम्ति आफ्नो छोराछोरीहरू ठिक बाटोमा नभएको धेरैवटा कुरालाई हामीले देख्न पाएका छौँ। अनि आजको दिनमा तपाईँ अनि मेरो जीवनमा एउटा शक्तिशाली कामलाई हामी हेर्नेछौँ कि एउटा जवानलाई हामी कसरी परमेश्वरको योजना देखाउन सक्छौँ, एउटा जवानले कसरी आफ्नो जीवनबाट परमेश्वरको महिमा गर्न सक्छ, अनि त्यो जवानको जीवनमा आउने धेरैवटा चुनौतीहरूलाई उसले कसरी पार गर्न सक्छ। यस्ता धेरैवटा विषयहरूमा हामी दिन प्रतिदिन हामी यो हप्ताभरि सिक्दै जानेछौँ र परमेश्वरको अनुग्रहबाट तपाईँको जीवनमा आएको अनि मेरो जीवनमा आएको आशिषलाई हामी दाबी पनि गर्नेछौँ। अनि विशेष कुरा, एउटा जवान हुनुको विशेषता, एउटा जवानलाई परमेश्वरले किन सृष्टि गर्नुभयो? जन्मन्छ अनि जवान रहन्छ अनि फेरि वृद्ध हुन्छ र संसारबाट विलीन रहन्छ। अनि जवानहरूको निम्ति परमेश्वरको योजना के छ, अनि यो विशेष कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। जवान हुनु भनेको ऊर्जाको स्रोत हो, जोशको स्रोत हो अनि भविष्यप्रति आशा भरिएको अवस्था हो, जहाँनिर एउटा जवानले प्रभुको राज्यमा खडा हुँदै गर्दा उसले अधिकारसहित एउटा परमेश्वरको योजनालाई, परमेश्वरको युक्तिलाई, परमेश्वरको सामर्थ्यलाई बोकिकन अर्को पुस्तालाई हस्तान्तरण गर्न सक्दछ। त्यसकारण जवानी जीवनमा सही निर्णय लिँदा उसको भविष्य राम्रो हुन्छ। उसले गर्दै गरेको कार्यले भोलिको दिनको निम्ति एउटा क्रिस्चियन सेवका, एउटा प्रभुको आस्था चाहिँ मानिसहरूको बीचमा प्रचारिने काम हुन्छ। त्यसकारण बाइबल धर्मशास्त्रमा उपदेशक 12 अध्याय जसको 1 अनि 2 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ। यहाँनिर सुरु गर्नुहुन्छ, दुःखको समयमा वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा सृष्टिकर्ताको सम्झना गर। 2, सूर्य र दिनको उज्यालोलाई अँधेरोले ढाक्न अघि र चन्द्रमा र ताराहरू धमिला हुन अघि, बादलहरू वर्षापछि फर्कन अघि नै भनिकन यहाँनिर लेखेको हामी पाउँछौँ। यो वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ मलाई आशिष गर्नुभएको होस्। मेरो प्रिय मित्र, जवान अवस्था चाहिँ वृद्ध अवस्थाभन्दा अघिको अवस्था हो अनि आफ्नो हात गोडा लाग्नुभन्दा के अरे मर्नुभन्दा अगाडिको अवस्था हो। हामीले चाहेर पनि गर्न सक्नुभन्दा अगाडिको अवस्था चाहिँ जवान अवस्था हो। अनि यही जवान अवस्था हो जसमा परमेश्वरको आराधना गर्ने सामर्थ्य हुन्छ। यही जवान दाउदले परमेश्वरको महिमा गरे र उनी हृदयका मानिस बने। यही जवान युसुफले परमेश्वरको भय माने र उनले परमेश्वरको आराधना गरे। यही जवान दाउदले आफ्नो परमेश्वरको सामर्थ्यलाई आफ्नो जीवनमा लगाए अनि उनले परमेश्वरको आराधना गरे। अनि बाइबल धर्मशास्त्रमा तपाईँले हेर्न सक्नुहुन्छ, जवान चाहिँ लडाइँ गर्ने बेला हो, जवान चाहिँ युद्ध लड्ने बेला हो। जवान अवस्थामा चाहिँ उसले हरेक प्रकारको दुर्बलता अनि त्यहाँनिर पाप, अधर्म अनि हर प्रकारको समस्याको बाटो भएर जाने अवस्था पनि यही हो। अनि यही अवस्थामा उनीहरूसँग चुनौती आउँछ, मैले के गर्ने? बाइबल धर्मशास्त्र उपदेशक 12:1 र 2 ले हामीलाई यही बताउँछ, हे मेरो छोरा अनि छोरीहरू, वृद्ध अवस्था आउनु अघि नै, तिम्रो मन लाग्न छोड्नु अघि नै, तिमीसँग युवा अवस्था हुँदा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर। अनि आज एउटा जवानलाई परमेश्वरको सम्झना गर्न परमेश्वरले सिकाउनुहुन्छ। तर आजको दिन हाम्रो समयको माहौलले गर्दै गर्दा, परिस्थितिहरूको कारणले गर्दै गर्दा दिन प्रतिदिन युवाहरू विदेशी अनि विदेशी रोजगारको सिलसिलामा, पढाइको सिलसिलामा आफ्नो देशलाई छोडिकन पराई भूमिमा जाँदै गर्दा अनि नेपालमै रहेका जवानहरूले पनि, आफ्नै भूमिमा रहेका जवानहरू पनि रुपियाँ पैसा अनि विभिन्न प्रकारको आफ्नो भविष्यको लागि योजना गर्दै गर्दा उनीहरूले आफ्नो परमेश्वरको सम्झना गर्न कतिपल्ट बिर्सिन्छन्। अनि आज हामी लिडरहरूले अथवा आमा बुवाहरूले आफ्ना छोराछोरीलाई कसरी प्रभुमा हुर्काउने, हामीले आफ्ना छोराछोरीप्रति आफ्नो परमेश्वरको भय, परमेश्वरले दिनुभएको आज्ञालाई कसरी उनीहरूको जीवनमा सम्झना गराउने, सो कुरालाई आजको दिनमा याद गर्नुपर्छ। किनभने उपदेशकमा सोलोमन राजाले यही कुरा नै भन्नुभएको छ, तिमी जवान यो छँदै गर्दा तिमीले आफ्नो सृष्टिकर्ताको सम्झना गर। किनभने वृद्ध अवस्थामा त उसले गर्न सक्ने केही पनि हुँदैन, उसले घुँडा टेकेर प्रार्थना गर्नु बाहेक उसको कुनै पनि सामर्थ्य रहँदैन। तर जवान अवस्थामा उसले आफ्नो बलद्वारा, आफ्नो शक्तिद्वारा उसले सबै कुराहरू गर्न सक्दछ। त्यसकारण मेरो प्रिय मित्र, आज एउटा जवानलाई हामीले कसरी प्रभुमा हुर्काउने, एउटा जवानलाई हामीले कसरी प्रभुको राज्यमा खडा गर्ने, सो विषयमा पनि आज हामीले सिक्नु महत्त्वपूर्ण हुन जान्छ। एउटा मण्डलीको निम्ति एउटा चुनौती हो। अनि कि हामीले हाम्रो जवानलाई कसरी हुर्काउँदैछौँ, कि भोलिको पुस्तालाई जब हामी हाम्रो सेवकाई हस्तान्तरण गर्न थाल्छौँ, कि हामीले हाम्रो एउटा सेवाको पछाडि, हाम्रो पछाडि हामीले कुनै पनि एउटा हाम्रो सहायकलाई खडा गर्न सकेका छौँ। जसरी तपाईँले हेर्नुहुन्छ, मोसाले आफ्नो सहायक यहोशूलाई खडा गरेका थिए अनि आफ्नो जीवनमा भएको सबै अभिषेक, सबै सामर्थ्य परमेश्वरले मोसाद्वारा मोसापछि यहोशूलाई दिनुभएको घटनाहरू हामी देख्न पाउँदछौँ। त्यसै गरी नै आजको दिनमा तपाईँ र मैले पनि एउटा जवान पुस्ताको निम्ति आफूले आफूलाई तयार गर्नु महत्त्वपूर्ण छ। अनि मेरो प्रिय मित्र, यो घडी जवानी जीवनमा आउने धेरैवटा चुनौतीहरू छन् अनि ती चुनौतीलाई हामीले कसरी सामना गर्ने, यो अवस्थामा हामी कसरी जिउने अनि हाम्रो जवानहरूलाई हामीले कसरी उत्साहित तुल्याउने कि तपाईँले यसरी प्रभुको राज्यमा बढ्नुपर्छ, तपाईँको जीवनमा यी यी प्रकारका समस्या आउँछन् अनि यसलाई तपाईँले कसरी सामना गर्ने, यी कुरालाई हामी हेर्नेछौँ। विभिन्न प्रकारका चुनौतीहरू छन्, त्यही चुनौतीमध्ये केही कुरालाई हामी हेर्नेछौँ। एउटा कुरा प्रलोभन अनि पापको सामना जवानहरूले गर्नुपर्ने हुन्छ। जवानहरू धेरै प्रकारको प्रलोभनको सामना गर्नुपर्छ, जस्तै गलत सङ्गतको, नसालु पदार्थहरूको, अनैतिक र अनैतिक व्यवहारहरू अनि विभिन्न प्रकारका नकारात्मक सोच अनि विचारहरूकोमा उनीहरू फस्दै गरेका हामीले फस्न सक्ने धेरैवटा योजनालाई हामीले देख्न सक्दछौँ। बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने पनि, संसारमा हामीले हेऱ्यौँ भने पनि जवानहरूलाई प्रलोभन छ। कसरी मैले मेरो भविष्यलाई उज्जवल बनाउने, कसरी म सामर्थ्य बन्ने, कसरी म अरूभन्दा माथि जाने भन्ने कुरा एउटा जवानको निम्ति एउटा प्रलोभन छ भने, दोस्रो कुरा नसालु पदार्थहरू, लागु पदार्थमा लाग्ने, दुर्व्यसनमा लाग्ने, अनैतिक व्यभिचारमा, अनैतिक जीवनहरू जिउनको लागि पनि शैतानले त्यहाँनिर बाटो खोल्दै गरेको पापको सामना गर्नुपर्ने जवानहरूमा एउटा बाध्यता रहन्छ। अनि यो परिस्थितिमा एउटा जवान कसरी खडा रहन सक्छ? पहिलो कोरिन्थी 10 अध्याय जसको 13 पदमा यसरी लेखेको छ, पहिलो कोरिन्थी 10:13, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीलाई परमेश्वरको शक्तिदेखि बाहिरका परीक्षाहरू पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुनेछ। यसरी तिमीहरू यसलाई खप्न सक्नेछौ भनिकन लेखेको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, एउटा जवानलाई परीक्षा आउँदैन बाइबलले भन्दैन, एउटा जवानले कष्टको सामना गर्नु पर्दैन बाइबलले भन्दैन, एउटा जवानको बीचमा चाहिँ प्रलोभन आउँदैन, पापको आउँदैन भनेर बाइबलले भन्दैन। तर बाइबलले भन्छ मानिसले सहन सक्ने अथवा जवानले सहन सक्ने भन्दा ठुलो परीक्षाको बाटो भएर जवान जानु पर्दैन भनेर बाइबलले लेख्छ। तर यो परीक्षा आउँछ, तर परीक्षाको साथसाथै उसलाई उम्कने बाटो पनि परमेश्वरले दिनुहुन्छ भनेर लेखेको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, तपाईँ जवान अवस्थामा हुनुहुन्छ, तपाईँलाई एउटा गलत सङ्गतको समस्या आउन सक्छ, तपाईँलाई विभिन्न प्रकारका नशालु पदार्थहरू सेवन गर्ने समय आउन सक्छ, अनैतिक पापपूर्ण जीवनहरू जिउने समय आउन सक्छ। तर तपाईसँग मौका छ, तपाईँ त्यो गलत बाटोबाट उम्किन सक्नुहुन्छ। त्यो घडी तपाईँले आफ्नो जीवनभित्र पवित्र आत्माको डरलाई, पवित्र आत्माको भयलाई, व्यवस्थाको भयलाई, परमेश्वरको आज्ञाको भयलाई तपाईँले मान्नुभयो भनेदेखि नै तपाईँ सबै कुराहरूमाथि विजय हुनुहुनेछ। तपाईँले सबै परिस्थितिहरूबाट विजय पाउनुहुनेछ र अनन्त परमेश्वरको महिमा, जीवित परमेश्वरको सामर्थ्यमा, शक्तिशाली परमेश्वरको अनुग्रहमा आफूले आफूलाई बलवन्त र शक्तिशाली तयार गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा आउने यी प्रकारका पापहरू, यो चुनौतीहरूबाट बाँच्नको लागि परमेश्वरले तपाईँलाई बाटो देखाउनुहुनेछ, परमेश्वरले तपाईँलाई मार्गदर्शन गर्नुहुनेछ। अनि मेरो प्रिय मित्र, हितोपदेशको पुस्तक 3 अध्याय जसको 5 र 6 मा तपाईँले गएर हेर्नुभयो भने यसरी लेखेको छ। हितोपदेश 3 अध्याय 5 र 6, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरूलाई सोझो तुल्याउदिनुहुनेछ भनिकन लेखेको छ। भन्नुको अर्थ तपाईँ र मेरो जीवनमा कष्ट आउँदैन, समस्या आउँदैन, दुर्बलता आउँदैन, यही विभिन्न प्रकारको गलत सङ्गतहरू आउँदैन, व्यभिचार अनैतिक जीवनहरूको परिस्थिति आउँदैन होइन। तर बाइबलले भन्छ आफ्नो परमेश्वरलाई आफ्नो हृदयले सम्झना गर, तेरो हरेक मार्गमा तेरो समशक्तिमा भर नपर, तर कसमाथि भर पर त भन्दा परमेश्वरमाथि भर पर, अनि उहाँले नै तेरो मार्ग सोझो तुल्याउनुहुनेछ। भन्नुको अर्थ तपाईँको ठिक सङ्गत परमेश्वरले ल्याउनु हुने रहेछ, तपाईँको बीचमा असल प्रकारको निर्णयहरू परमेश्वरले ल्याउनु हुने रहेछ, असल प्रकारको योजना परमेश्वरले ल्याउनु हुने रहेछ। तपाईँ र मैले गर्नुपर्ने एउटै कुरा, तपाईँ परमप्रभुमा भर पर्नु पर्यो। तपाईँको सारा हृदयले परमेश्वरमा भरोसा राख्नु पर्यो, आफ्नो परमेश्वरमाथि आशा राख्नु पर्यो। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले जीवनलाई बदल्नेछ। यसले साँच्चै नै तपाईँको जीवनलाई प्रभुसँग जोडिकन उहाँको आशामा अनि उहाँको उपस्थितिमा जानको लागि प्रभुले तपाईँलाई अगुवाई गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, हामी जवान हुँदै गर्दा हामी पहिचानको खोजीमा छौँ, एउटा उद्देश्यको खोजीमा छौँ। म पनि केही हुँ नि त, मैले पनि त केही गर्नुपर्छ, मैले पनि त मानिसहरूको बिचमा आफूले आफूलाई चिनाउनुपर्छ। यस्ता धेरैवटा चुनौतीको सामना पनि एउटा जवानले गर्नुपर्ने हुन्छ। यही जवान अवस्थामा हो, यदि हामीले कमाउन सकेनौँ, यदि हामीले असल प्रकारले आफ्नो जीवनलाई असल बाटोमा लगाउन सकेनौँ भने भोलिको हामी मात्र होइन, हामी पछि अर्को एउटा पुस्ताले पनि कस दुःख पाउनुपर्छ। त्यसकारण यो जवान अवस्थामा तपाईँले यदि परमेश्वरलाई सम्झिनुहुन्छ, तपाईँ र मैले यदि परमेश्वरमा आफ्नो जीवनलाई अर्पण गर्छौँ भने परमप्रभु नै तपाईँको निम्ति मार्ग तयार गर्नुहुनेछ। परमेश्वरले नै तपाईँको बाटोलाई असल बनाइकन तपाईँको जीवनमा परमेश्वरको राज्यलाई खडा गर्नुहुनेछ। यशायाह 41:10 एउटा कुरा बोल्छ। यशायाह 41:10, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर लेखेको छ। हे मेरो जवान पुस्ताहरू, हे मेरा जवान मित्रहरू, भाइ बहिनीहरू, परमप्रभु तपाईँसँग बोल्नुहुन्छ र भन्नुहुन्छ, हे मेरो छोरा अनि छोरी नडरा किनकि म तँसँग छु। परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वरको उपस्थिति तपाईँसँग छ, पवित्र आत्माको सामर्थ्य तपाईँसँग छ। बाइबलले भन्छ तपाईँलाई निरुत्साहित नहुनको निम्ति, किनभने तेरो परमेश्वर, म तेरो परमेश्वर हुँ भनिकन परमेश्वर बोल्नुहुन्छ। तपाईँको जीवनमा आउने विभिन्न प्रकारको चुनौतीहरू छन्, तपाईँको जीवनमा आउने विभिन्न प्रकारको पापहरू छन्, तर त्यो पापको बीचमा बाइबल धर्मशास्त्र यशायाह 41:10 भने जस्तै गरी परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। हामी जीवनमा हिँड्दै गर्दा, बाटोमा जाँदै गर्दा काहीँ असल बाटो आउँछ, काहीँ खराब बाटो आउँछ, तर तपाईँको ध्यान कहाँतिर छ? तपाईँ असल बाटोमा हिँड्दै हुनुहुन्छ भने परमेश्वरलाई तपाईँले सहायता गर्नुहुन्छ। त्यहाँ खाल्टाखुल्टी आउन सक्छ, तर खाल्टाखुल्टीमा तपाईँ असल चलाएको कारण त्यसले तपाईँको जीवनमा फरक पार्दैन। तर तपाईँको ध्यान भङ्ग भयो भने नि तपाईँ सम्म बाटोमा पनि लड्न सक्नुहुन्छ। त्यस्तै गरी नै मेरो प्रिय मित्र, तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई ध्यान गर्नुहोस्, परमेश्वरप्रति आफ्नो जीवनलाई लगाउनुहोस्, परमप्रभुप्रति आफ्नो सामर्थ्यलाई खडा गर्नुहोस्। परमेश्वरले तपाईँलाई बलियो पार्नुहुनेछ, हरेक परिस्थितिमा, हरेक दुर्बलतामा तपाईँलाई सहायता गर्नुहुनेछ र उहाँको धार्मिकताको दाहिने हातले सम्हालिकन तपाईँलाई आशिष गर्ने प्रतिज्ञा यशायाह 41:10 तपाईँलाई दिएको छ। त्यसकारण मेरो प्रिय मित्र, यो जवान अवस्थामा तपाईँको पहिचान खडा गर्ने, तपाईँ को हो भन्ने कुराको उद्देश्य, तपाईँको उद्देश्य खोज्नको निम्ति एउटै कुरा परमप्रभुमाथि आशा गर्नुहोस्। परमेश्वरले तपाईँलाई मार्गदर्शन गर्नुहुनेछ। उहाँले नै तपाईँको जीवनमा प्रभुको महिमा अनि आदरलाई खडा गर्नुहुनेछ। जवानहरूको जीवनमा परमेश्वरको महत्त्व के त? परमेश्वर को हुनुहुन्छ वास्तवमा जवानको जीवनमा? बाइबल धर्मशास्त्रले भन्छ परमेश्वरसँगको सम्बन्धमा जवानहरूले परमेश्वरसँग व्यक्तिगत सम्बन्ध राख्नुपर्छ, जसले उनीहरूको जीवनलाई सही मार्ग लिनलाई अग्रसर गर्दछ र उसलाई आशिष पनि दिँदछ र यसले तपाईँको जीवनमा तपाईँको निर्णयलाई सफलताको बाटोमा लानको निम्ति पनि सहायता गर्दछ। तर आज हामी धेरै जवानहरूले आफ्नो जीवनको व्यक्तिगत सम्बन्धमा परमेश्वरसँग हाम्रो सम्बन्ध हुँदैन अनि हाम्रो जीवनमा हामीले गर्ने निर्णयहरूमा हामी परमेश्वरलाई आफ्नो निर्णय गर्नको निम्ति परमेश्वरसँग सहायता माग्दैनौँ। त्यसकारण हामी धेरैपल्ट लड्छौँ। मत्तीको पुस्तक 6 अध्याय जसको 33 पदले हामीलाई यसरी बताएको छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ भनिकन बाइबलले बोल्छ। भन्नुको अर्थ तपाईँको जीवनमा, मेरो जीवनमा एउटा जवान होस्, परिपक्व होस्, वृद्ध होस्, उसले आफ्नो जीवनमा पहिला उहाँको राज्यको अनि उहाँको धार्मिकताको खोजी गर्नुपर्ने रहेछ। जब हामी ती सबै कुरा खोज्छौँ नि, परमेश्वरले हामीलाई सबै थप्नुहुन्छ। अनि जवान जीवनको निम्ति चाहिँ परमेश्वरप्रतिको तपाईँको इच्छा, परमेश्वरप्रतिको तपाईँको महत्त्व, परमेश्वरप्रतिको तपाईँको निर्णय नै तपाईँको जीवनमा तपाईँले जिउने प्रक्रिया हो मेरो प्रिय मित्र। त्यसकारण तपाईँ कसरी जिउँदै हुनुहुन्छ, तपाईँले के निर्णय गर्दै हुनुहुन्छ, तपाईँले कसरी आफूले आफूलाई भोलिको निम्ति तयार गर्दै हुनुहुन्छ, तपाईँको विभिन्न योजनाहरू होला, म यसो गर्छु, म त्यसो गर्छु, म यहाँ जान्छु, म त्यहाँ जान्छु। मेरो प्रिय मित्र, तपाईँको योजना असल हो, तर त्यो योजना परमेश्वरको हातमा राख्नुहोस्। किनभने जवान अवस्थामा रहँदै गर्दा शैतानले हाम्रो बीचमा धेरैवटा यस्ता परिस्थितिहरू ल्याउँछ, हामीलाई परमेश्वरदेखि टाढा बनाउन, हाम्रो र परमेश्वरको सम्बन्धलाई तोड्नको लागि शैतानले विभिन्न बाधा ल्याउँछ। तर बाइबल धर्मशास्त्रले भन्छ, पहिला उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै कुरा तपाईँको योजना, तपाईँको खाँचो, तपाईँको समस्या, तपाईँको दुर्बलतामा तपाईँको परमेश्वर तपाईँसँग हुनुहुनेछ अनि उहाँले तपाईँलाई उठाउनुहुनेछ। दोस्रो तिमोथी 3 अध्याय जसको 16 र 17 भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनिकन लेखेको छ। हेर्नुहोस् मेरो प्रिय मित्र, यो परमप्रभुको वचन हो। यो वचनले हामीलाई सिकाउँछ, यो अर्ती दिनलाई असल छ, यो प्रेरणा दिनलाई असल छ, यो सिकाउनलाई असल छ, यो सच्याउनलाई असल छ, यो तालिम दिनलाई असल छ, यो हर तरिकाबाट यो लाभदायक छ। भन्नुको अर्थ तपाईँलाई आशिष गर्नको निम्ति परमेश्वरको वचन सधैँभरि तपाईँको साथमा छ अनि तपाईँलाई उठाउनको निम्ति परमेश्वर सधैँभरि नै तपाईँसँग हुनुहुन्छ। हामी बाइबल धर्मशास्त्रबाट केही उदाहरणलाई हेर्न सक्छौँ। हामी जब जवानहरूको विषयमा चर्चा गर्छौँ, हामी युसुफको जीवनीलाई हामी जहिले पनि याद गर्छौँ। युसुफ जवान थिए, परमेश्वरले युसुफको जीवनलाई प्रभुको महिमामा खडा गर्दै हुनुहुन्थ्यो। के युसुफको जीवनमा कष्ट आएन? के उसको जीवनमा समस्या आएन? आयो मेरो प्रिय मित्र। ऊ धेरै कष्टको बाटो भएर गयो, धेरै दुर्बलताको बाटो भएर गयो। त्यो कष्टमा नि उसले कहिले पनि परमेश्वरको विद्रोह गरेन, परमप्रभुको वचनभन्दा बाहिर गएन। किन? किनभने उसलाई परमेश्वरको वचन थाहा थियो, मैले यो गर्नुहुन्छ, मैले यो गर्नु हुँदैन। त्यसकारण मेरो जवान प्रिय मित्रहरू, आजको दिनमा म तपाईँलाई यो अनुरोध गर्छु, जब तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, त्यो विषयमा जान्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ मैले यो गर्नुपर्छ, यो गर्नु हुँदैन। किन त भन्दा युसुफको जीवनमा कष्ट नआएको बाइबलले भन्दैन। तपाईँ के बन्ने? तपाईँ साधारण कर्मचारी बन्ने हो भने तपाईँ सानै कष्टबाट भएर जानुहुन्छ, तर तपाईँ मन्त्री बन्ने हो भने तपाईँको जीवनमा कष्ट पनि तपाईँ त्यस्तै बाटो भएर जान्नुहुन्छ। अनि तपाईँको जीवनमा आएको कष्टले नि तपाईँलाई ठुलो बनाउने काम गर्छ, तपाईँको जीवनमा वृद्धि ल्याउँछ, तपाईँको जीवनमा आशिष ल्याउँछ, अनि तपाईँलाई सामर्थ्य र शक्तिशाली तुल्याउँछ। युसुफको जीवनमा हेर्नुहोस् न, ऊ झेल परेको छ, उसले दुःख भोगेको छ, उसले एकदमै भलो गर्दा गर्दा पनि ऊ कति धेरै समस्याको बाटो भएर गयो, तर त्यो समस्यामा उसले परमेश्वरको विद्रोह कहिले पनि गरेन, परमेश्वरलाई तिरस्कार कहिले पनि गरेन, परमेश्वरको वचनको विरुद्धमा ऊ कहिले पनि जिएन। त्यसकारण परमेश्वरले उसलाई यति माथि उठाउनु भयो, यति माथि उठाउनु भयो, उसको योग्यताभन्दा, उसको शक्तिभन्दा, उसको सोचभन्दा माथि परमेश्वरले उसलाई मिश्र देशमा एउटा अधिपतिको रूपमा खडा गर्नुभयो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँ जुन बाटो भएर जाँदै हुनुहुन्छ, जुन समस्या, जुन कष्ट, जुन दुर्बलताको बाटो भएर जाँदै हुनुहुन्छ, त्यो बाटोबाट तपाईँलाई परमेश्वरले एउटा महिमामा खडा गर्नुहुनेछ। त्यसकारण जवानहरू जीवनमा आएको कष्टलाई देखेर, जीवनमा आएको समस्यालाई देखेर, जीवनमा आएको दुर्बलतालाई देखेर नआत्तिनुहोस्, किनभने परमेश्वर तपाईँको जीवनमा आशिष गर्दै हुनुहुन्छ। दानियलको पुस्तक 1 अध्याय 8 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको हामी पाउँछौँ, तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे। तिनले यसरी आफूलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे भनेर लेखेको छ। हेर्नुहोस् है त, यहाँनिर दानियलले पनि आफ्नो जवानी अवस्थामा उसको निम्ति त त्यो एउटा मौका थियो, राजकीय भोजन खानु, राजकीय शोकशैलीमा जिउनु उसको निम्ति मौका थियो। तर दानियलले आफूले त्यो गरेर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे। आजको दिनमा तपाईँले पनि आफ्नो जीवनमा आउँदै गरेको अवसरहरूलाई तपाईँले जाँच्नुपर्छ कि त्यो अवसरले तपाईँलाई शुद्ध पार्छ, त्यसले अशुद्ध पार्छ। यदि अशुद्ध पार्छ भने परमेश्वरको महिमाबाट चुकाउँछ, तर शुद्ध हुँदै गर्दा नि तपाईँ परमेश्वरको महिमामा धेरै माथि जानुहुन्छ। युसुफ र दानियलको जीवनलाई हेर्नुहोस्। युसुफ र दानियल दुवैलाई परमेश्वरले यति उच्च ओहदामा लानुभयो। किनभने उनीहरूले आफ्नो जीवनको त्यो दुर्बलभन्दा दुर्बल अवस्थामा नि एउटै कुरालाई विचार गरे, यसले मलाई परमेश्वरको वचनमा अशुद्ध तुल्याउँछ, त्यसकारण म यसलाई प्रयोग गर्दिनँ, म यसलाई लिँदिनँ। छनौट तपाईँ र मेरो हातमा छ। छनौट युसुफको हातमा थियो, छनौट दानियलको हातमा थियो। दानियलले आफूले आफूलाई शुद्धतामा लाने योजना बनाए, युसुफले आफूले आफूलाई शुद्धतामा लाने योजना बनाए। परमेश्वरले अन्तमा उनीहरूलाई यति शक्तिशाली र सामर्थ्य तुल्याउनु भयो कि उनीहरूको जीवनलाई देखेर आजको दिनसम्म पनि साक्षी अनि गवाही बाँडिएको छ। आजको दिनसम्म पनि दानियल अनि युसुफको जस्तो विश्वास भनिकन त्यहाँनिर हामी भन्न सक्छौँ। जवान अवस्थामा हामीले दानियलले जस्तै गरी जिउनुपर्छ, युसुफले जस्तै गरी जिउनुपर्छ भन्ने कुरा हामी घोषणा गर्छौँ, मानिसहरूलाई साक्षी दिन्छौँ। त्यसकारण मेरो प्रिय मित्र, जवानी जीवन चाहिँ आशीर्वाद अनि अवसरको जीवन हो भनेर पनि हामी बुझ्न सक्छौँ। यो जवानी अवस्था सबैको जीवनमा आउँछ, तर सबैले यसलाई सही प्रकारले प्रयोग गर्छ भन्ने छैन। यही जवान अवस्थामा धेरै मानिसहरू पापमा, व्यभिचारमा, अशुद्धतामा अनि अधार्मिकताको जीवनहरू जिरहेको हुन्छ। यही जवान अवस्था हो उनीहरू परमेश्वरलाई छोडिकन संसार र शरीरमासँग जिरहेको हुन्छ। तर यही जवान अवस्थामा आज परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि तपाईँ चाहिँ यो जवान अवस्थामा परमेश्वरको काममा समर्पित हुँदै हुनुहुन्छ। यो जवान अवस्थाको बललाई, समयलाई, ऊर्जालाई, क्षमतालाई परमेश्वरको सेवामा प्रयोग गर्ने निर्णय त तपाईँले गर्नुभएको छ। यो साह्रै नै आशिषमय निर्णय हो। यसले एक दिन तपाईँलाई युसुफ र दानियललाई जस्तै गरी आशिषको मार्गमा खडा गर्नेछ। यसले तपाईँको जीवनमा यति शक्तिशाली र सामर्थ्य काम गर्नेछ कि तपाईँ कहिले लड्नुहुने छैन, तर तपाईँ वृद्धि हुनुहुनेछ, आशिषित हुनेछ र महिमित हुनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, गलाती 6:9 भने जस्तै गरी भलाइ गर्ने काममा हामी नथाकौँ, किनकि यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ। भलाइ गर्ने काम, असल गर्ने काम, परमेश्वरको महिमा गर्ने काम, प्रभुको सेवा गर्ने काममा नथाक्नुहोस्। तपाईँ जवान हुनुहुन्छ। धेरैपल्ट तपाईँले भनेको तपाईँले गुरुजनहरूले बुझ्दैनन्, तपाईँको अग्रजले बुझ्दैनन्, तपाईँको आमा बाबुले बुझ्दैनन् होला। मेरो प्रिय मित्र, तपाईँ प्रभुको भय मान्दै हुनुहुन्छ। दानियलको जीवन पनि यस्तै थियो, युसुफको जीवन पनि यस्तै थियो। उसको पक्षमा कोही पनि थिएनन्, कसैले पनि उसलाई असल भन्दैन थियो, तर परमेश्वरसँग उसको असल सम्बन्ध रहेको कारण परमेश्वरले उसलाई उठाउनु भयो, यति शक्तिशाली बनाउनु भयो। पछिल्ला दिनहरूमा ती सबै मानिस उनको अधीनतामा परमेश्वरले दिनुभयो भनेर लेख्न पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन जवानहरूलाई परमेश्वरले भविष्यको निम्ति एउटा असल नेता अनि असल पास्टर, असल सेवकको रूपमा खडा गर्न चाहँदै हुनुहुन्छ। त्यसकारण आफ्नो जीवनलाई प्रभुको भयमा, प्रभुको सामर्थ्यमा, प्रभुको वचनअनुसार जिउनको लागि तयार हुनुहोस्। गलाती 6:9 भने जस्तै गरी भलाइ गर्ने काममा नथाक्नुहोस्, तर हिम्मत नहार्नुहोस्। अनि समय आउनेछ, एक दिन यस्तो समय आउनेछ तपाईँले ठिक समयमा असल कटनी गर्नुहुनेछ र परमेश्वरको महिमामा तपाईँ अगाडि बढ्नुहुनेछ। पहिलो पत्रुस 5:5 पनि हामीलाई यसरी नै भन्दछ। पहिलो पत्रुस 5 अध्यायको 5 पद, त्यसै गरी जवान हो, बुढापाकाको अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भनिकन लेखेका हामी पाउँछौँ। मेरो प्रिय मित्र, बुढापाकाको अधीनमा बस्नु, अग्रजहरूको अधीनमा बस्नु, आमा बाबुको अधीनमा बस्नु, पास्टर एल्डर डिकनको अधीनमा बस्नु, यो बाइबलको आज्ञा हो। यसले तपाईँलाई नम्रताको वस्त्र धारण गराउँछ। यही नम्रताको वस्त्रले हो तपाईँलाई परमेश्वरको उपस्थितिमा लाने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, परमप्रभुको अनुग्रह र कृपा पाउने हो भनेदेखि तपाईँले अधीनतालाई स्वीकार गरेको हुनुपर्छ। तपाईँको जीवनमा यसले तपाईँलाई प्रभुको महिमामा अनि प्रभुको सामर्थ्यमा खडा गर्नेछ। अरू हामी धेरैवटा वचन पहिलो तिमोथी 2:12 हेर्न सक्छौँ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासमा अघि विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेम र विश्वासमा शुद्धतामा तिमीहरू एक उदाहरण बन भनिकन बाइबलले भन्छ। जवानको निम्ति दिएको आज्ञा चाहिँ यही हो। जवान छ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर जवानहरू चाहिँ के हुनुपर्छ? बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा, शुद्धतामा एउटा उदाहरण बन्नुपर्छ। अनि यो परमेश्वरको महिमाबाट सम्भव छ, यो परमेश्वरको उपस्थितिबाट सम्भव छ। भजन सङ्ग्रह 119:9 भन्छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो भनेर भन्छ। त्यसकारण मेरो प्रिय मित्र, यी दुई पदहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। पहिलो तिमोथी 4:12 र भजन सङ्ग्रह 119:9, यी दुईवटा पदलाई जब तपाईँले आफ्नो जीवनमा लगाउनुहुन्छ, तपाईँको वृद्धिलाई, तपाईँको आशिषलाई, तपाईँको प्रगतिलाई, तपाईँको योजनाको सफलतालाई कसैले रोक्न सक्दैन, न संसारले, न शरीरले, न संसारमा भएका मानिसहरूले। मेरो प्रिय मित्र, युसुफलाई तल खसाल्ने मानिसहरू एक दिन उनकै अघि आएर झुक्नु पर्यो। दानियललाई तल खसाल्ने मानिसहरू एक दिन उनकै शरणमा पर्नु पर्यो। यो परमप्रभुको योजना हो। त्यसकारण तपाईँ जवान हुँदै गर्दा तपाईँको जवानी अवस्थाको बल, तपाईँको जवानी अवस्थाको सामर्थ्य परमेश्वरको महिमाको निम्ति तयार गर्नुहोस्। यसले तपाईँलाई परमेश्वरको राज्यमा खडा गर्नेछ र आशिष र शक्तिशाली बनाई सबै मानिसको बीचमा परमेश्वरको वचनले अनि परमेश्वरको सामर्थ्यले भरिँदै र वृद्धि हुँदै जानुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुराले हाम्रो जीवनमा समस्या बनाएको छ। यो गर्ने कि त्यो गर्ने भन्ने निर्णयमा हामी बिचमा अड्किकन अलमल्ल परेका छौँ। पिता परमेश्वर, आजको वचनले हरेक मानिसको जीवनलाई छुनुहोस्, सुन्ने हरेकको जीवनमा तपाईँले सहायता गर्नुहोस्। यस वचनले हरेक जवानहरूको जीवनलाई, हृदयलाई अनि शरीर अनि आत्मालाई छोइकन प्रभु तपाईँको अनुग्रह र नम्रताले भर्नुहोस्। उहाँहरूको जीवनमा भएको दुर्बलता, उहाँहरूको जीवनमा भएको कष्ट, उहाँहरूको जीवनमा भएको समस्या, उहाँहरूको जीवनमा भएको एक एक गलत परिस्थितिहरूलाई येशू तपाईँको रगत बोल्छु, तपाईँले आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। पिता परमेश्वर, हामी कमजोर र दुर्बल छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले, तपाईँको शक्तिले, तपाईँको अनुग्रहले भर्नुहोस्, आशिष गर्नुहोस् र सम्पूर्ण रूपमा तपाईँ जीवित परमेश्वरको सामर्थ्य, शक्तिशाली परमेश्वरको सामर्थ्य खडा गरी हामी हरेकलाई अनुग्रह र कृपा दिनुहोस्। पिता परमेश्वर, धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर, तपाईँको सामर्थ्यलाई, तपाईँको शक्तिलाई दाबी गर्छु। सुन्ने हरेकको जीवनमा नयाँ काम गर्नुहोस्। यी सेवकहरू, भोलिका पास्टर अगुवाहरू, भोलिको निम्ति यो मण्डलीलाई अनि यो देशलाई प्रभु तपाईँको राज्यमा बढाउने मानिसहरूलाई तपाईँको अनुग्रह र कृपा खडा गरी आशिष गर्नुहोस् र उहाँहरूको हरेक खाँचो, योजना र उहाँहरूको समस्यामाथि तपाईँको हात राखिकन तपाईँले सहायता गरिदिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर, स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। त्यसकारण यहोशू जस्तै बलवन्त र सामर्थ्य हुनुहोस्, दानियल जस्तै परमेश्वरको निम्ति आफूलाई आफूलाई चोखो राख्ने प्रयत्न गर्नुहोस्। परमेश्वरले नै तपाईँलाई हरेक कुरामा आशिष गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी अर्को नयाँ भिडियो हाल्छौँ हामी फेरि सँगै बसिकन प्रभुको सेवा र आराधनामा खडा हुन सक्नेछौँ। परमेश्वरको अनुग्रह र कृपाले तपाईँलाई भर्नुभयो, यो वचनले तपाईँलाई आशिष तुल्याएको छ भने यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा, तपाईँको मित्रहरूको बिचमा यसलाई सेयर गर्नुहोला, ताकि उहाँहरूको जीवनमा पनि, उहाँहरूको परिवारमा पनि यसले नयाँ आशिषको मूललाई खोल्ने मौका पाएको होस्। हाम्रो लागि प्रार्थना गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र साथसाथै तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। परमप्रभु तपाईँ र मसँग हुनुहुनेछ र उहाँको अनुग्रहलाई, उहाँको कृपालाई धेरै मानिसहरूको बिचमा फैलाउनुहुनेछ। यसले हामीलाई आशिषको मार्गमा डोर्याउनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको जीवनमा परमेश्वरको ठुलो अनुग्रह र कृपाले भरिकन तपाईँको योजनालाई परमेश्वरले आफ्नो हातमा लिकन तपाईँलाई आशिष गर्नुभएको होस्।